कुरा पछि गरौँला, के भएको छ तँलाई भन त। यहाँ बाहिर आइज, एकछिन गफ गरौँ। खास भएको के हो भन त। धेरै पछि आम्ने सामने हुन पाएछ, तेरो आँखामा आँसु। के भएको छ तँलाई भन त।
दाइ खै के भनौँ,
तैँले केही नभनिकन मैले कसरी बुझौँ भन त, तँलाई के भएको छ?
बाबु हिजोदेखि घरमै छैन, कहाँ गयो गयो, गाउँभरि खोजिसके, कतिलाई सोधिसके, कहीँ भेटिन दाइ।
के भन्छ यो भान्जा कता हिँडे त? कतै जान्छु भन्थे कि त्यत्तिकै हिँडे थिए?
केही पनि भनेको थिएन। बाबु हिजो कलेज गयो, म घाँस काट्न गएको थिएँ। त्यसपछि घरमा आउँदा छोरो छैन, कति खोजिसके, कहीँ छैन दाइ।
कोही साथीहरूकोतिर पो गएका छन् कि? नातिकन खोज्न।
उसको सङ्गत फेरि धेरै साथीहरूसँग छैन, कहाँ गयो के गर्यो केही थाहा छैन दाइ।
सधैँ काकासँग हिँडे देख्थे, कतै त्यही काकासँग पो छन् कि?
काका चाहिँलाई त अघि त्यही बाटोमा भेटेको थिएँ, थाहा छैन भनेर हिँडे।
काका छैनन् भनेपछि त लौ न, कता हिँडे त तिनी?
दाइ मेरो जीवनको बाँच्ने आधार र बाँच्ने अर्थ भनेको त्यही छोरो। त्यसलाई एकछिन देख्न नपाउँदा मेरो मुटु फुट्ला जस्तो हुन्छ। हिजो बेलुकादेखि घरमा छैन, मलाई कस्तो भएको होला भन्ने कुरा त कसले महसुस गरिदिने। लौ न दाइ, के गर्ने होला?
मैले पनि धेरै कुराहरू भन्न र गर्नु त सक्दिनँ, सबै कुराहरू तँलाई पनि थाहा छँदैछ। म तँसँग यसरी यहाँ बोलेको गफ गरेको सम्राटले देख्यो भने बसी खानु दिँदैन। म त के गरौँ के गरौँ, कस्तो दोधारमा परेँ।
साँच्चै दाइ, सम्राटले मलाई यति साह्रो घृणा किन गर्छ होला है?
कारण त के हुनु र, हजुरआमा हजुरबाउले गुनासो गरेको कुरा उसको मनमा गडिरहेको छ। खालि जहिले एउटै कुरा गर्छ, फुपूलाई भेट्न पाउनुहुन्न भनेर।
दाइ, मैले जीवनमा एकचोटि गल्ती गरेँ, तर त्यसको सजाय बाँचुन्जेल भोग्नुपर्ने भयो। सन्तान सबैको प्यारा हुन्छन्, उस्तै हुन्छन्, तर मेरो त माइती मावली इष्टमित्र आफन्त जो भने पनि त्यही छोरो। आज त्यो छोरो नहुँदा मलाई कस्तो गाह्रो भएको छ दाइ, के गर्ने होला भन्नु न। जीवनमा आफन्त त पाएँ, तर आफ्नो बनाउने औकात मसँग कहिले पनि भएन।
हेर बहिनी, तँ र म यता यसरी गफ गरेर बसिया देख्यो भने सम्राटले भाँड भैलो मचाउँछ। तँ उता गाउँतिर खोज, म यतातिर खोज्छु। जसले भेटाउँछ उसले पहिला खबर गर्ने है।
हुन्छ दाइ, पहिला बाबुलाई भेटाउँ, अनि के के गर्नुपर्छ गरौँला।
ल नानी, त्यसै गरौँ, अहिले जाऊँ है।
दिदी म गएँ है।
हजुर नानी। हस् नानी, बिस्तार जानु है।
त त यतिका दिन देखा परिनस्, गाउँमै थिइनस् कि के हो?
घरमा काम थियो त्यही भएर।
होइन, के काम हुन्छ हो तेरो?
घरमा त्यस्तै त्यस्तै काम थियो, एक दुई दिन त्यही भएर निस्किनै पाएन।
होइन हो, सधैँ यस्तो र उस्तो काम भन्छस्, के चाहिँ हुन्छ हो तेरो काम?
हुन्छ नि यार, त पो आमा काखमा छस्, केही गर्नु पर्दैन। म त दाइको साथमा छु, के के काम गर्नुपर्छ पर्छ।
तर म यति मिल्ने साथी, तर आजसम्म तेरो घर को को छ, को को बस्छौ केही थाहा छैन मलाई।
मेरो दाइ र म मात्रै हो। बाबाआमा त कस्तो थिए मैले देख्नै पाएन यार। जब म जान्ने र बुझ्ने भएँ त्यही दिनदेखि सबै कुरा मैले दाइमै पाएको छु।
दाईसँग रे? तेरो दाई कहाँ छ, के गर्छ, कहिले देखाउँदैनस् त मलाई।
मेरो दाइले यतै एउटा अफिसमा जागिर खाएको छ, केमा हो मलाई थाहै छैन।
त्यही जागिर खाएर मलाई अहिलेसम्म सुखले राखेको छ।
राम्रो रहेछ त। हे साथी, आमाको काख भन्दैमा जन्माउनेको मात्र साँचो काख हुँदैन। जसले हुर्काउँछ, कर्म दिन्छ, हो त्यही हो आमाको काख।
हो रहेछ, मैले त्यस्तो भगवान् जस्तो दाइ पाएको छु, म खुसी छु सम्राट।
जे होस् त सुखी र खुसी रहेछस् भनेर थाहा भयो, खुसी लाग्यो। अनि त मेरो गाई फार्म हेर्न जाँदैनस्?
ए गाईको गोठमा हुन्छ नि, जान्छु। मलाई अस्ति नै जान मन लागिरहेको थियो, भन्न नसकेर मात्रै हो। अँ साँच्ची, गाईहरू थुप्रै छन् रे, कसले हेर्छ नि?
छन्, 5-7वटा गाई छन्। एकजना दाइ छन्, वर्षौँदेखिबाट त्यही दाइले हेरिरह फार्म।
त्यत्रो गाईहरू छन्, दुध के गरिन्छ?
त्यतिका धेरै गाई छन्, दुध त उत्पादन हुने नै भयो नि। अब त्यहाँ पर डेरी छ, त्यही दाइले डेरीमा दुध लान्छ नि।
मान्छेले गाई गोठमा काम गरेर पनि जीविका चलाइरहेछन् है।
सबैले केही न केही गरेर बाँच्नै पर्छ नि। सबैको तेरो जस्तो भाग्य कहाँ हुन्छ र? दाइले कमाउने, भाइले बसी बसी खाने।
हो, तर मलाई केही गर्नु पर्दैन, मेरो दाइले अफिसमा काम गरेर पैसा ल्याइरहेछ।
ल ल हिँड्न त, अब चिया खान जाउँ।
त हिँड्दै गर, म यसो गरेर आउँछु नि त है।
ल ल जा, अलि छिटो आइज नि।
चन्द्रे,
फुपू, फुपू ढोक गरेँ।
भाग्यमानी हुनु, तैँले मलाई अझै पनि बिर्सेको त रहेनछस् है।
फुपू, म कहाँ बिर्सिन सक्छु र हजुरलाई? मलाई सानोमा हजुरकै हातले खुवाएर हुर्काएको त हो नि। तर फुपू, तपाईँ त अलि आत्तिए जस्तो लाग्यो नि, के भएको छ हजुरलाई?
खै के भनौँ चन्द्रे तँलाई।
भन्नुहोस् न फुपू, के भयो के? वर्षौँपछि तपाईँको अनुहार देख्दा साह्रै खुसी लागेको छ, तर त्यही अनुहार अँध्यारो देख्दा कस्तो दुःख लागेको छ।
हेर्न चन्द्रे, हिजोदेखि बाबु घरमै छैन। कति खोजेँ, कतिलाई सोधेँ, काहीँ केही पत्तो लागेन। तैपनि तैँले कति देखेको थिइस् कि भनेर सोध्न आएको म त।
फुपू, तपाईँलाई त सब कुरा थाहा छ। म तपाईँ र प्रेमसँग बोलेको कुरा सम्राट बाबुले थाहा पाउनुभयो भने कुन हालत गर्नुहोला? त्यसैले म केही वास्ता नगरे जसरी बस्छु। आफूलाई हुर्काउने मान्छेको माया मलाई छैन होला। म थाहा भएदेखि नै त्यही घरमा छु। मलाई हजुरले नै हुर्काउनु भएको होइन र?
हो चन्द्रे, मलाई त्यो घरको बारेमा सबै थाहा छ। तँ सानैदेखि त्यही घरमा हुर्किस्, बढिस्, ठुलो भइस्। मैले घर छोडेँ, तँ अझै पनि कमाएर जसरी त्यही घरमा काम गरिरहेको छस्। तँ कति दुखी भइस्, कति खुसी भइस्, त्यसको लेखाजोखा नै छैन। अरू कुरा पछि कुरा गर्दै गरौँला बाबु, बरु मेरो छोरा भेटाउनु छ, तैँले कतै देखेको भए भन्न।
म हिजो दाना लिन परको बजारमा गएको थिएँ। त्यो परको खोल्सोमा प्रेम माथि गइरहेको देखेको थिएँ। बोलाउँ कि भन्ठानेको, फेरि सम्राट बाबुले कतैबाट देखेर कराउने हुन् कि भनेर डर लाग्यो।
खोल्साबाट माथि भन्नाले ऊ एक्लै थियो कि उसँग कोही साथी थियो कि, याद छ बाबु तँलाई?
मैले देख्दा त एक्लै थिए, कोही पनि थिएनन् उनीसँग। लौ, उसो भए कहाँ गयो होला नि त? म पनि जाउँ त हजुरसँगै खोज्नलाई।
पर्दैन बाबु, पर्दैन। अहिले व्यर्थैमा तैँले गाली खान्छस्। अहिले यहाँ फेरि कसैले देख्यो भने मलाई नै के गर्छन् कसले थाहा छैन।
त्यसो भन्नुहुन्छ भने ठिकै छ। फेरि पनि केही सहयोग चाहियो भने भन्नु, म सहयोग गर्न तयार छु फुपू।
हुन्छ चन्द्रे, यता कतै देखिस् भने कसैलाई खबर पठाइदे, उसैलाई भन्दे, नत्र म आफै खोज्छु। केही उपाय लागेन भने फेरि त कहाँ आउँछु। अहिले जान्छु ल।
बाबु के छ खबर?
ए दाइ पो रहेछ। नमस्ते दाइ।
नमस्ते।
आरामै छु दाइ। अनि दाइ कता हिँड्नु भएको?
हिँड्न त म त्यत्तिकै हिँडेको बाबु, अनि तपाईँलाई एउटा कुरा थाहा छै छैन?
के कुराहरू दाइ? तपाईँले भन्दै नभनिकन थाहा छ थाहा छैन मैले कसरी भन्नु? के कुराहरू दाइ भन्नुहोस्।
बाबु, प्रेम तपाईँको भतिज होइन र? प्रेम हराएर उता भाउजूलाई बेहाल परेको छ। यसमा तपाईँलाई चाहिँ अलिकति पनि दया छैन?
प्रेमलाई आफ्नै छोरा मानेको छु मैले। उसलाई सही बाटो देखाउनको लागि कदापि म पछि हटेन। उसकै आमाले ए बिगार्दै हिँड्यो भनेर गाउँभरि कुरा काटेपछि अनि मैले वास्ता गर्नु छोडिदिएँ।
हेर्नुहोस् बाबु, सम्बन्ध भनेको सधैँ एकै नास एउटै धारमा हुँदैन बाबु। एउटी आमालाई आफ्नो सन्तान बिग्रेला भन्ने ठुलो चिन्ता हुन्छ। सन्तानको भलाइको लागि एउटी आमा कहिलेकाहीँ कठोर हुन सक्छ, कुरा त्यति मात्र हो।
प्रेमलाई मैले सही बाटो देखाउँदा देखाउँदै भाउजूले चाहिने नचाहिने आरोप लगाएपछि म किन उनीहरूको पछाडि लाग्ने? कारण यही हो, म उनीहरूबाट टाढा टाढा हुनु पर्यो।
चाहिने नचाहिने आरोपले त्यस्तो आरोप लाउने खालकी छैन मेरो बहिनी। मैले राम्रोसँग चिनेको छु उनलाई। यतिका वर्षसम्म तपाईँले पनि राम्रोसँग चिन्नै पर्ने हो।
हराएको कुरा त मलाई पनि थाहा भएको कुरा हो, मैले खोज्दिनँ भनेको छैन क्यारे, खोजौँला नि।
ल त्यसो भए जे मन लाग्छ त्यही गर, म त आफ्नो भान्जा खोज्न जान्छु।
आफ्नो भान्जा आफै खोज, मलाई के को मतलब? त्यो प्रकाशे पनि आउँछ नि, कहाँ गएछ त्यो? आयो सुकै जाऊ।
सृष्टि, ए सृष्टि।
हजुर बाबु।
काकी, सृष्टि अझै आएन?
सृष्टि आएकै छैन बाबु।
बस बस नाग्दी। ल मिठो चिया खाउँ त काकी।
हस् बाबु हस्।
काकीले चिया चाहिँ मिठै बनाउनुहुन्छ है।
चिया बस नि बाबु, सृष्टि आएकै छैन बाबु। अनि के छ बाबु तपाईँहरूको हालखबर?
बाँचेकै छ भन्नु पर्यो। अनि काकी, यतिका दिन भयो के को लागि गएको साँच्ची भन्नु त?
कलेज उतै पढ्ने भने जस्तो लागेको थियो, त्यही भएर गएको काकी।
हो बाबु, म एक्लो आमालाई छोडेर जान्छु र भनेको, म बुझेर मात्र आउँछु आमा भनेर गएছি।
यहीँ यति राम्रो पढिरहेको मान्छेलाई के को भूत चढेछ सहर जानलाई, यहीँ खुरु खुरु नपढेर।
के गर्नु बाबु, छोरी मान्छेलाई जहाँ गए पनि जे गरे नि सुखै छैन नि। राम्रो काम गरे खुट्टा तान्न थाल्छन्, नराम्रो काम गरे थुक्न थाल्छन्। जे गर्दा राम्रो हुन्छ त्यही गर भनेको छु मैले त।
काकी, सृष्टि त एकदमै राम्री छिन्, कसैको मन दुखाउँदैन।
आफ्नो सन्तान कसलाई नराम्रो लाग्छ र बाबु? तैपनि मेरो छोरी त साह्रै असल छ बाबु।
अनि काकी, गफ मात्र गरे पनि हो कि चिया पनि दिने हो?
ला भुसुकै बिर्सिछु नि बाबु, गफै गफमा हे तेरो चिया सुक्यो होला।
चिया सुके झनै मिठो हुन्छ काकी।
ए बुढी माउलाई चाहिँ गफ गर्न पाएपछि के ध्यान नआउँदो रहेछ।
भुसुकै बिर्सिछु, चिया त सुकेर थोरै थोरै भएछ बाबु।
हुन्छ काकी, हुन्छ।
चिया त मिठो भएछ नि काकी।
थोरै भएछ, मिठो नि भयो होला नि सुकेर।
काकी, चिया त साह्रै मिठो भएछ नि। अनि सृष्टिको पढाइ त यहीँ राम्रो छ नि, उसलाई सहर पठाउनु पर्दैन। मैले भने मान्नुहुन्छ भने सृष्टिलाई यहीँ पढाइ हुन्छ।
के गर्नु बाबु, तिमीले भने त म मान्छु, मैले भने पटक्कै मान्दिन छोरीले। बाबु, तिम्रो आमा आउनु भयो त?
छैन काकी, अझ 2-4 दिन लाग्छ अरे। आमा आइसकेपछि त उही हो, यताउति हिँड्न दिने भए पो।
अनि बाबु, फुपूको चाहिँ के छ त खबर?
नजाने गाउँको बाटै नसोध्नु भने तपाईँलाई थाहा छैन? को फुपू, कस्तो फुपू? धेरै ल्याङल्याङ नगर्नु है काकी। फुपू सुपू कभी छैन मेरो। फुपूको कुरा निकालेपछि मेरो पारो तात्छ भने तपाईँलाई थाहा छैन? तपाईँलाई फुपूको चाहिँ किन यति धेरै चासो भएको काकी? जहिले पनि आएको बेला ल्याङ ल्याङ गरेर ल्याङ ल्याङ गरेर। ओ झाँक्री, त्यो गोठमा जाने भने होइन?
हो।
हिँड।
ए काकी, कति भयो चियाको पैसा?
हजुर, 50 रुपियाँ बाबु।
मलाई आज पैसा ल्याउनु बिर्सेछ, भोलि ल्याइदिउँला है।
हस् बाबु। होइन, यो बाबुलाई चाहिँ के भएको भने फुपूको त नाम निशाना लिनु हुँदैन, कस्तो रिस उठ्यो होला। के दुश्मन छ यो बाबुको फुपूसँग?
बिना, किन यहाँ एक्लै बसिराखेकी?
यत्तिकै। अहिले त कस्तो गर्मी बढेछ है सृष्टि।
यति बाक्लो लुगा लगाएर बसिरहेछस् अनि गर्मी हुँदैन त?
घरबाट निस्किँदा चिसो चिसो थियो, यहाँ आइपुगेपछि चाहिँ कस्तो गर्मी भयो। अनि तँ त सहर गएको थिइस् होइन र?
सहर गएकी थिएँ, फर्किँदैछु अहिले।
त पढ्नलाई भनेर सहर गएको कि अरू केही काम थियो?
अलि काम थियो अनि पढाइ पनि उतै पढौँ कि भनेर सोचेँ कि।
के के कस्तो कुरा गरिरहेको छस् भन्न, के हो कुरा? म तेरो मिल्ने साथी होइन र?
आमालाई चाहिँ पढ्न जान्छु भनेर सहर गएकी थिएँ, तर वास्तवमा काम अर्कै थियो। एकजना साथीले डिपेन्डेन्टमा अस्ट्रेलिया जाउँ भन्दै थियो, त्यही सल्लाह गर्नलाई गएकी हुँ।
अनि के जाने भइस् त अस्ट्रेलिया?
खै उता जाने सबै पैसा मैले बेहोर्नु पर्छ भनेको छ, त्यत्रो पैसा मैले कहाँबाट ल्याउने होला?
उता गएर कमाउन थालेपछि त तिर्न गाह्रो हुँदैन थियो, तर अहिले कसैको विश्वास हुँदैन। राम्रोसँग विचार गरे सृष्टि।
त्यही भएर त राम्रोसँग सोचेर जवाब दिन्छु भनेर म त फर्किएँ। यहाँ एक्लै आमा छोडेर कसरी जाउँ? फेरि एक मनले सोध्छु आफ्नो भविष्य पनि त हेर्नु पर्यो। यहाँ आमा एक्लै, उता भविष्य। खै म त के गरौँ गरौँ। तैँले मलाई सल्लाह दे न बिना, मैले के गर्दा राम्रो हुन्छ?
त्यो जिम्मा तेरै हो है, सबै कुरा तँ आफै मिलाउनु पर्छ।
तैँले भनेको कुरा पनि ठिकै हो। यहाँ आमालाई एक्लै छोडेर पनि मलाई जान मन त छैन। अनि घर जाने होइन जमिन?
होइन, मेरो त पसल जानु काम छ, तँ घर जाँदै गर, म अहिले आउँछु नि।
ल ल।
दाई, आज त अफिसबाट कति ढिलो आउनु भयो के?
भाइ ढिला भयो त भन्छस् त नि, काम भन्ने चिज सधैँ एकनास कहाँ हुन्छ र भाइ?
दाई, सधैँ अर्का काम मात्र भन्नुहुन्छ, हामी आफ्नो काम चाहिँ कहिले गर्ने हो? टन्न पैसा कमाउने गरेर।
भाइ सबै कुरा सोचेको जस्तो हुने भए मान्छेको जीवनमा यति ठुलो दुःख किन पर्थ्यो? सबै कुराको एकचोटि समय आउँछ भाइ, समय।
हामी सधैँ यही भनेर चित्त बुझाउनु पर्ने।
जिन्दगी भनेको चक्र जस्तै हो, घुमिरहन्छ, घुम्दा घुम्दा धेरै मोडहरू आउँछ। एक दिन हाम्रो समय अवश्य आउनेछ भाइ, अवश्य। जिन्दगीमा सुख दुःख भन्ने चिज त बराबरी भोग्नुपर्छ। अझ हामी जस्ता गरिबले त दुःखै धेर भोग्नुपर्छ भाइ, दुःखै।
खै हो, म त केही बुझ्दिनँ। ए बरु मलाई पनि तपाईँको अफिसतिर जागिर लगाइदिनु।
जागिर? तैँले अहिले जागिर खाने बेला भएको छैन। त्यो अफिसमा साह्रै दुःख हुन्छ भाइ, दुःख।
मलाई चाहिँ दुःख हुने, तपाईँलाई चाहिँ दुःख नहुने हुन्छ त?
हेर भाइ, मैले जति दुःख तैँले गरेकै छैनस् र तैँले केही बुझेकै छैनस्। तँ जागिर खाने धेर जोड नगर।
तपाईँ त्यस्तै भन्नुहुन्छ नि, ठिकै छ। दुःख गर्ने मान्छे हुँदा त मलाई पनि के भयो र? अनि सुन्नु त दाइ, मलाई अलिकति पैसा चाहिएको थियो।
तँलाई पैसा चाहियो रे? हेर्न भाइ, तलब आउने बेलै भएको छैन, एक दुई दिन पर्ख्न।
सधैँ तलब आउने बेला भएको छैन भन्नुहुन्छ, घरमा पनि सबै सामान सिद्धिया छ।
तैँले देखिनस् र घरमा सबै चिज छ त।
घरमा केही पनि सामान छैन के दाइ, के पकाउने होला?
लौ, तैँले देखेकै रहेनछस्, मैले घरमा सबै थोक किनेर राखेको छु। अनि तँ चाहिँ भने यसरी लखर लखर डुलेर हिँड्दैछस्।
ए घरमा एक्लै बस्न झ्याउ लागेर यत्तिकै हिँडेको।
भाइ, तँ मलाई यहीँ बाटोमा अल्मल्याउँछस्। दिनभरि काम गरेर साह्रै थाकेर आएको छु, घर जाउँ पनि भन्दैनस्। जाउँ हिँड घर।
लु हुन्छ नि त दाउ।
आमा,
ए मेरो छोरी पो आइपुगेछ, कस्तो न्याक्रो लागेको थियो, खबरै नगरी आइपुगेछ है मेरो छोरी त। लौ न,
तपाईँलाई जति भने पनि लाग्दैन है। दुःख नगर्नु भन्छु, कुन दिन थलो पर्नुहुन्छ अनि थाहा पाउनुहुन्छ। आउनु।
अझै त म हट्टकट्टा छु छोरी, म अझै काम गर्न त सक्छु।
अँ, हट्टाकट्टा छु भनेर मरिमरि दुःख गर्नुहुन्छ, कुन दिन खतरक्क थलो परेपछि मलाई नि पिर हुने त हो नि।
सधैँ दुःख नगर नगर भन्छेस्, कति चिन्ता गर्छेस् हो मेरो।
आमा, मेरो जीवनमा तपाईँ बाहेक अरू को नै छ र? अनि तपाईँको चिन्ता नगरी मैले कसको चिन्ता गर्नु भन्नुहोस् त?
भगवान्ले सबै कुरा लुटे पनि छोरी चाहिँ मलाई असल दिएको छ कि।
कस्तो कुरा गर्नुभएको के आमा? भगवान्ले केही लुट्दैनन्, के लुटेका छन् ल भन्नुहोस् त?
के लुटेनन् भन्छेस् छोरी? भगवान्ले तेरो बाउ लुटे, भाइ लुटे, के लुटेनन्?
त्यसलाई लुटेको भन्न मिल्दैन के आमा? आफ्नो भागमा जति छ त्यति नै हो हामीले पाउने।
खोइ के के हो छोरी, मलाई थाहा छैन, म भन्दा जान्ने तै छेस्।
आमा भन्दा जान्ने कहिले पनि छोरी हुँदैनन् के आमा? पहिलो गुरु नै आमा, डाक्टर आमा, ल भन्नुहोस् त। अनि कसरी आमा भन्दा छोरी जान्ने भइन्?
गुरु भनेर मक्ख नपार्न छोरी, बल्ल त तँलाई पढाउनु पाछु, मक्ख छु। हाम्रो पालामा छोरी पढाउनु हुँदैन भनेर कति विधि गर्थे।
अहिले त यो गाउँका सबै छोरीहरू पढेका छन् नि, म मात्रै हो र?
ए कति दिनमा आएको आफ्नो छोरी, भोक लाग्यो होला छोरी, थकाइ लाग्यो होला। ल हिँड भित्रै गएर गफ गरौँ, खाजा बनाउँछु म।
तपाईँ बनाउनु पर्दैन, म बनाउँछु। ल जाउँ हिँड्नु।
ल छोरी।